अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्ताव संसद बैठकमा प्रस्तुत, पर्सि बस्ने संसदको अर्को बैठकमा छलफल हुने। अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे केन्द्रीय समितिले निर्णय गर्ने कंग्रेस सभापति देउवाको भनाई। रुसले एकतर्फी युद्धविराम सकिए लगत्तै सिरियाको एलेप्पो सहरमा गठबन्धन सेनाद्वारा पुनः भीषण हवाई आक्रमण। र चितवनमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनलका खेल सुरु हुँदै पहिलो खेलमा मोरङ र सहारा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावले व्यवस्थापिका संसदको बैठकमा प्रवेश पाएको छ। आज बसेको संसद बैठकमा सभामुख ओन्सरी घरतीले अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी दिँदै त्यसमाथि छलफल गर्ने समय समेत तोक्नु भएको छ। सभामुख घरतीले कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्न पर्सि 9 गते अपराह्न 3 बजेको समय तोक्नु भएको हो। पर्सिको संसद बैठकमा कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल भएपछि त्यसलाई महाअभियोग सिफारिस समितिमा पठाइनेछ। समितिले कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे अनुसन्धान गरी संसदलाई प्रतिवेदन बुझाउनेछ। कार्की विरुद्ध महाअभियोग प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा बिहिबारका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सभामुख घरतीले आजसम्मका लागि स्थगित गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादीका 157 सांसदले अघि बढाएको अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोगको प्रस्ताव पारित गराउन संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थन अनिवार्य रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावका बारेमा पार्टीको केन्द्रीय समितिले नै निर्णय गर्ने बताउनु भएको छ। महाअभियोग प्रस्ताव पारितका लागि दबाब दिन बुढानीलकण्ठ स्थित निवासमै पुगेका संयुक्त विद्यार्थी संगठनका प्रतिनिधिसँग आज बिहान भएको भेटमा सभापति देउवाले महाअभियोगबारे पार्टी र संसदीय दलको निर्णय पर्खिन आग्रह गर्नुभयो। उहाँले महाअभियोग प्रस्तावका विषयमा व्यक्तिगत धारणा भन्दा पनि जनमतको आधारमा पार्टीले जारी केन्द्रीय समिति बैठकबाट निर्णय गर्ने देउवाको भनाइ थियो। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीको महाअभियोग प्रस्ताव पारित गराउन अन्य दलका शीर्ष नेताहरूलाई पनि भेटेर ध्यानाकर्षण गराउने अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारितका लागि वातावरण बनाउन दलहरूलाई दबाब दिने अभियान अन्तर्गत आजै विद्यार्थी संगठनले राजधानीमा खबरदारी जुलुस निकाल्दैछन्। दिउँसो 2 बजे माइतीघर मण्डलामा जुलुस मार्फत महाअभियोग प्रस्ताव पारित गराउन सांसदहरूलाई खबरदारी गरिने विद्यार्थी नेताहरूले बताएका छन्।
कंग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको प्रस्ताव प्रक्रिया अनुसार नै अघि बढ्ने बताउनु भएको छ। कुनै छलफल बिनै माओवादीले एमालेसँग मिलेर महाअभियोग प्रस्ताव ल्याए पनि कंग्रेसले सबैको चाहना अनुरूप नै महाअभियोग प्रस्तावबारे निर्णय गर्ने उहाँले बताउनुभयो। सुर्खेतमा आज आयोजित पत्रकार भेटघाटमा सिंहले कंग्रेसले सही समयमा सही निर्णय लिने र केन्द्रीय समिति र संसदीय दलको निर्णय अनुरूप नै अघि बढ्ने बताउनुभयो। कानूनको परिधिभित्र नबस्ने जो कोहीलाई कंग्रेसले संरक्षण नगर्ने सिंहको भनाइ थियो। फरक प्रसंगमा नेता सिंहले कंग्रेसकै अगुवाईमा संविधान कार्यान्वयन हुने दावी समेत गर्नुभयो। मधेस लगायतका असन्तुष्टिहरूको माग सम्बोधन र संविधान संशोधनमा पनि कंग्रेसले अग्रसरता लिने सिंहको भनाइ छ।
एमाले उपाध्यक्ष वामदेव गौतमले अख्तियार प्रमुख लोकमान सिंह कार्कीले दलका व्यक्ति नै सिध्याउने खेल सुरु गरेकाले महाअभियोग प्रस्ताव दर्ता गराउनु परेको बताउनु भएको छ। रूपन्देहीमा आज बिहान आयोजित पत्रकार भेटघाटमा बोल्दै उपाध्यक्ष गौतमले आफूलाई स्वीकार नगरेका व्यक्तिमाथि खोजी खोजी प्रतिशोध लिने र बिना कारण दुःख दिने प्रवृत्ति बढेकाले लोकमान सिंहलाई कार्यवाही गर्न दलहरू बाध्य भएको बताउनुभयो। माओवादी केन्द्रको अगुवाईमा कार्कीलाई महाअभियोगको प्रस्ताव आए पनि यसबाट एमाले पछि नहट्ने गौतमको भनाइ थियो। अर्को प्रसंगमा उपाध्यक्ष गौतमले राजनैतिक धरातल नभएकै कारण सरकारले जनअपेक्षा अनुरूपका काम गर्न नसकेको दावी गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बन्नैकै लागि आफ्नो नैतिकता गुमाएको गौतमको आरोप थियो। उहाँले संविधान संशोधनको विषय भारतको इशारामा भइरहेको बताउँदै यसको औचित्य पुष्टि गर्न सरकारलाई चुनौती समेत दिनुभयो।
व्यवस्थापिका संसदमा लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पर्ख र हेरको रणनीतिमा देखिएको छ। संसदमा कार्की विरुद्धको प्रस्ताव पेश हुने नहुने भन्ने अन्यल कायमै रहेकाले मोर्चाले तत्काल ठोस धारणा तय नगर्ने जनाएको हो। महाअभियोगको प्रस्ताव दर्ता गर्ने दलहरू नै अन्यलमा रहेकाले मोर्चाले आफ्नो धारणा तय गरि नसकेको मोर्चाका नेता एवं संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पहिले हामी आज संसदमा प्रमुख दलहरूको तमासा हेर्नेछौँ। कार्की विरुद्धको महाअभियोगको प्रस्ताव प्रमुख दलहरूको स्वार्थमा आएकाले त्यसमा मोर्चाको सरोकार नभएको यादवको भनाइ थियो। संसदमा आजको गतिविधि हेरेर थप धारणा सार्वजनिक गरिने यादवले बताउनुभयो। तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठीले संयुक्त लोकतान्त्रिक मोर्चाको भोलि बस्ने बैठकले यसबारे आधिकारिक धारणा तय गर्ने जानकारी दिनुभयो।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोगबाट हटाउने औपचारिक निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान बसेको संसदीय दलको बैठकले कार्कीलाई महाअभियोगबाट हटाउने औपचारिक निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा कार्की विरुद्धको महाअभियोगको प्रस्ताव निष्कर्षमा पुर्याउन पार्टीले खेल्नुपर्ने भूमिकाबारे निर्देशन समेत दिनुभएको छ। सो प्रस्तावमाथि छलफल गरेर महाअभियोगबाट कार्कीलाई हटाउन आफ्नो तर्फबाट भूमिका खेल्न सांसदलाई नेता दाहालले निर्देशन दिनुभएको छ। यसअघि हिजो बसेको हेडक्वार्टर बैठकले महाअभियोगको प्रस्तावमा अन्य दलहरूसँग परामर्श गरेर निष्कर्षमा पुग्ने अधिकार अध्यक्ष दाहाललाई दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तमु गुरुङको सार्क स्तरीय सम्मेलन सुनसरीको धरानमा आजबाट सुरु हुँदैछ। तमु हिल छोधी राष्ट्रिय परिषदको आयोजनामा 2 दिनसम्म चल्ने सम्मेलनको उपराष्ट्रपति नन्दबहादुर पुनले केही बेरपछि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा दक्षिण एसिया सहित जापान, बेलायत, मलेसिया, सिङ्गापुर, बर्मा र थाइल्याण्डका प्रतिनिधि सहभागी छन्। सम्मेलनको पहिलो दिन सांस्कृतिक झाँकी, घाँटु, रोधी, सोरठी र कौडा जस्ता परम्परागत सांस्कृतिक पहिचान दिलाउने नृत्य प्रदर्शन भइरहेको छ। तमु गुरुङहरूको प्राचीन थलो कालीगण्डकीदेखि बुढी गण्डकीका भूभाग रहे पनि पहिलो र दोस्रो विश्वयुद्धपछि विश्वभर छरिएर बसेकाले पहिलो पटक सांस्कृतिक एकताका लागि सार्क स्तरीय सम्मेलन आयोजना गरिएको आयोजक परिषदले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको एलेप्पो सहरमा रुसले एकतर्फी रूपमा गरेको 3 दिने युद्धविराम सकिए लगत्तै भीषण हवाई आक्रमण र बमबारी सुरु भएको छ। शेख सईद र सलाह अल्दिन नजिकका युद्ध क्षेत्रमा कैयौं हवाई आक्रमण भएको राष्ट्रसंघीय सहायता कक्षालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसंघले आफ्ना कर्मचारीको सुरक्षा सुनिश्चितता नगरिएकाले युद्ध क्षेत्रमा उद्धार कार्यमा समस्या परेको बताएको छ। पछिल्लो पटक रुसले सिरियाको एलेप्पोमा मानवीय सहायताका लागि भन्दै विभिन्न चरणमा समय थप्दै 24 घण्टे युद्धविरामको घोषणा गरेको थियो।
जापानको उसुनोमियामा बम विस्फोट भएको छ। विस्फोटमा परि एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रारम्भिक जानकारी आएको जापानी सञ्चार माध्यम एनएचकेले जनाएको छ। 3 पटकसम्म विस्फोटको आवाज भएको जापानी सञ्चार माध्यमले जनाएका छन्। भारतको गन्ध आए पनि कस्तो विस्फोट भएको हो भन्ने यकिन हुन सकेको छैन। केही बेर अघि भएको घटनाको थप विवरण आउन बाँकी रहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा आज मोरङ फुटबल क्लब र सहारा क्लब पोखरा बीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पाचौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको समूह चरणको अन्तिम खेलमा बोइज युनियन काठमाडौँलाई 3-1 हराउँदै हिमालयन शेर्पा क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। निर्धारित तालिका अनुसारको खेलमा सिक्किम 11 सहभागी नबनेपछि बोइज युनियनलाई प्रतियोगितामा सहभागी गराइएको हो।
आर्सनल इङ्ग्लिस प्रिमियरसिप फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती मिडल्सब्रोसँग गोलरहित बराबरी खेल्दै आर्सनलले लिभरपुल र म्यान्चेस्टर सिटीलाई पछि पारेको हो। समान अङ्क भए पनि लिभरपुल गोल अन्तरका आधारमा आर्सनल भन्दा पछि परेको हो। गैराती नै लिभरपुलले वेस्ट ब्रोमलाई 2-1 हराउँदा टटनह्याम बर्नमाउथसँग गोलरहित बराबरीमा रोकियो। बराबरीसँगै टटनह्यामले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। गैराती नै बर्नलीले एभर्टनलाई 2-1 हराउँदा हल सिटी स्टक सिटीसँग 2-0 स्तब्ध भयो। त्यस्तै लेस्टर सिटीले क्रिस्टल 3-1ले तथा वेस्ट ह्यामले सन्डरल्यान्डलाई 1-0ले पराजित गर्यो। स्वान्सी र वाटफोर्डले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियरसिप अन्तर्गत आज राति दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा मान्चेस्टर सिटी र साउथ ह्याम्पटन प्रतिस्पर्धामा उत्रदा चेल्सी र मान्चेस्टर युनाइटेड पनि आजै आम्ने सामने हुनेछन्। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र रियल सोसिडाड विजयी भएका छन्। गैराती भ्यालेन्सियालाई 3-2ले हराउँदै बार्सा अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बार्साको जितमा लियोनल मेसीले 2 तथा लुइस सुवारेजले 1 गोल गरेका छन्।
हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।